रोक्ने मान्छेहरू छ नि त त्यहाँ, होइन? त्यो गेट किन भत्काएको त्यसले? अनि त्यस पछाडि मैले के गरेँ, दुई गाडी कुहिएको फोहोर वनमा फालिदिएँ।
हजुर।
लानु पर्यो हजुर, उठाएर लानु पर्यो भने त्यहाँदेखि नबोलेको। मैले के भन्थेँ भने धेरै न्यु खोज्यो भने सेफ्टी ट्याङ्कीको पनि तानेर हानिदिन्छु तिमीहरूको अफिसमा भन्दैपछि चुप लागेर बसेको।
आवश्यकता। अफसोस ती आगन्तुकहरूलाई सेउती पुल उत्तरतर्फ धरान प्रवेश गर्दा डम्पिङ साइटमा फालिएका असरल्ल फोहोर मैलाका दुर्गन्ध र जलेका कुहिरोको धुवाँले स्वागत गरिरहँदा तत्काल धरान छाडेर जान मन लाग्ने स्थिति मानिसको मनमा सिर्जना गरिदिनेछ। हुन त धरान सहरभित्र जथाभावी फोहोर मैला छरिएको र दुर्गन्ध फैलेको अवस्था त छैन, तर पनि नकारात्मक असर परेको देख्न सकिन्छ। धरानलाई चिनाउने माथिका उपनामहरू वास्तवमा त्यतिकै राखिएको छैन। लाउरेहरूको सहर। धरानमा बसोबास गर्ने बासिन्दाहरूमा आधा घरधुरी ब्रिटिस गोर्खा र भारतीय सेनामा कार्यरत सैनिकहरू बसोबास गरेको देखिन्छ। फुलबारीको सहर। धरानका हरेक घरको आँगनमा सानो ठाउँ भए तापनि फुलबारी बनाउने प्रचलन देखिन्छ। फेसनको सहर। यहाँका युवा युवतीको पोसाक बजारमा आउने फरक मौसम र अवस्था अनुसारको लगाउने भएकोले फेसनको सहरको रूपमा चिनिन्छ। हरियालीको सहर। धरानको तीन दिशामा रहेको पहाडहरू र पहाडहरूमा रहेको हरिया जङ्गल, त्यसै गरी दक्षिणी दिशामा रहेको चारकोसे झाडीको जङ्गल अनि हरेक बाटोहरू र घरहरूमा रोपिएका रुखहरूले हरियाली बनाएको हुँदा हरियालीको सहरको रूपमा पनि परिचित देखिन्छ। सफा सहर। सन् 2014मा टप 2 र सन् 2017मा टप 4 सहर सफा सहरहरूको रूपमा नै नाम दर्ता भएको रहेछ धरानको। तर यतिका समयसम्म पनि कुनै समय नम्बर एकमा सफा सहरको रूपमा सारा नेपाललाई चिनाउन अलि सकिरहेको छैन धरानले। भौगोलिक हिसाबले ओह्रालो धरातल भएकोले वर्षातको पानी केही समयमा नै बगिजाने तथा सुकिजाने भएकोले हिलो कमै मात्रामा हुने भएकोले हिलोजन्य फोहोर भने हुँदैन। धरानका नागरिकहरू सरसफाइमा सचेत भएकोले पनि बाटामा फोहोरहरू जथाभावी देखिँदैन। धरान उपमहानगरपालिकाको सरसफाइको गाडीहरू तालिका अनुसार सबै दिन नभए पनि समुदायहरूका फोहोर मैला उठाइरहेको देखिन्छ। तर पनि धरान देशको सफा सहर किन हुन सकिरहेको छैन? यसबाट के प्रश्न हुन जान्छ भने धरानको फोहोर मैलाको उचित व्यवस्थापन अझै हुन नसकेको हो कि छैन। हाल धरानको जल्दो बल्दो समस्याहरूमध्ये अव्यवस्थित फोहोर मैला पनि एक हो। यसै सन्दर्भमा हामी धरानको नागरिक भएको हैसियतले र धराने नागरिकको प्रतिनिधित्व गर्दै धरानको फोहोर मैला व्यवस्थापनको अवस्था बुझ्न प्रत्यक्ष प्रभावित निकायहरू र स्थानको अवलोकन गरी जानकारीहरू सङ्कलन गरेका छौँ। त्यस दौरान धरानको डम्पिङ साइट सम्बन्धित सामुदायिक वन, जैविक फोहोरबाट उत्पादन गरिने बायोग्यास प्लान्ट र प्रत्यक्ष असर परेको समुदायको अवलोकन भयो गरेका छौँ। डम्पिङ साइटका कारण मानव जीवनमा, जीवजन्तुमा, माटोमा र वनस्पतिमा प्रत्यक्ष परेको असरहरू सम्बन्धित सरोकारवालाहरूबाट जानकारी प्राप्त भयो। एक नम्बरमा राजमार्गमा हिँड्ने यात्रुलाई दुर्गन्ध र स्वास्थ्यलाई असर गर्ने धुवाका कारण आवाजात गर्न समस्या र छिमेकी उपमहानगरपालिकाका मानव बस्तीहरूमा पनि असर गरेको भन्ने जनगुनासो। दुईमा बेला बेलामा फोहोरको थुप्रोमा भेटिने मानव शवले भयावह स्थितिको सिर्जना भएको। तेस्रोमा हालको अवस्थामा फोहोर मैला विसर्जन गरिने स्थानका छेउछाउका रुख बिरुवाहरू ठाडै सुकेको अवस्थामा देखिन्छ भने भोलिका दिनमा फोहोर मैलाको वृद्धिका कारण जङ्गल नै एक प्रकारले लोप हुन सक्ने स्थिति सिर्जना हुने देखिन्छ। चौथोमा फोहोर मैला विसर्जन गर्ने स्थान डम्पिङ साइटमा वन्यजन्तु पनि चर्ने भएकोले चोरी सिकारीको वृद्धिका साथै त्यहाँ रहेको फोहोर तथा विषादीयुक्त खानेकुरा खाएकोले जनावरहरू डम्पिङ साइटको वरपर मृत भेटिने सङ्ख्यामा वृद्धि भएको। पाँचौँमा फोहोर मैलाको स्तर नछुटिने भएकोले ग्यास प्लान्टमा जैविक फोहोर छुट्याउन समस्या र समय समयमा मानव बस्ती नजिकै फोहोर मैला विसर्जन गर्ने गरेको अवस्था। छैटौँमा डम्पिङ साइट वरपर घेराबारा नभएको हुँदा दिसा पिसाबजन्य फोहोर पनि डम्पिङ साइटमा फ्याँकिने गरेको कति अवैधहरू पनि छ मेयर सर। अनि साथमा डम्पिङ साइटका फोहोर मैला बढी मात्रामा कबाडी खोज्नेहरूले आगो लगाउने गरेको र सङ्कलित फोहोरहरू जथाभावी खनाइदिने भएकोले पनि समस्या भएको। आठमा औषधिजन्य र हस्पिटलबाट उत्पादन हुने फोहोरहरूको उचित व्यवस्थापन र नष्ट गरिने तरिका नभएको हुँदा भविष्यमा नयाँ नयाँ रोगहरूको पनि सिर्जना हुने र महामारी उत्पन्न हुने सक्ने सम्भावना।
जस्ता समस्याका कारण फोहोर मैला अव्यवस्थित तथा व्यवस्थापन नभएको भन्न सकिन्छ कि? धरानको सौन्दर्यता र धरानीहरूको साख बचाइराख्नका लागि यसभन्दा अघिका समयमा धरान नगरबाट भएका प्रयासहरू कतिको सफल वा असफल भएका थिए, त्यसका लागि धरानवासीहरूको तर्फबाट धरान उपमहानगरपालिकाको कार्यालयलाई धन्यवाद दिनुपर्छ। माथि भनिए झैँ हाल धरानको नाम आइरहँदा हरेक व्यक्तिको मुखमा आउने उपनाम मेयर हर्क साम्पाङको सहरको रूपमा चिनिने धरानको उचो शिरलाई झुक्न नदिन नगरका आशाका बिन्दुका रूपमा रहनुभएका नगर प्रमुख साथै हरपल धरानको चौतर्फी विकासमा सकारात्मक सोच साथ लागि पर्नुहुने उपप्रमुख तथा अन्य वडाका निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूबाट फोहोर मैला व्यवस्थापनमा भएका कमी कमजोरीहरूलाई सुधार्नका लागि र धरानको सरसफाइको स्तरलाई बढाउन भरपुर प्रयास भएको हेर्न पाइन्छ भन्ने आशाका साथ यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ।
लामो रहेछ तपाईँको।
मेयर साहब हुन्छ, ठिक त सकियो।
ठिक छ हजुर, हुन्छ,
अनि
यो चाहिँ हामीले यो फोटोहरू पनि यहाँ
ठिक छ, मैले बुझेँ हजुर, मैले बुझेँ, म तपाईँलाई छोटो
केही छ होइन मेयर साहब, यो प्रवेशद्वारमै भएको फोहोरहरू
म सबै कुरा जानकार छु, सबै जान्दछु म है, सबै जान्दछु।
हुन्छ, सबै हुनुहुन्छ।
म तपाईँलाई उत्तर दिइहाल्छु ल, बस्नु त, तर मेरो उत्तर चाहिँ अलिक रफ रफ छ है, है।
हुन्छ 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 मेयर साहब। ए हुन्छ मेयर साहब, भइहाल्छ नि।
सबैभन्दा पहिला चाहिँ यहाँलाई धन्यवाद छ, युथ के अरे क्लब भन्ने आएको रहेछ, ठिक छ, ठिकै छ, यहाँहरूले काम गरिराख्नु भएको छ।
हजुर सर।
अब मेन कुरा मैले यहाँहरूलाई भन्नुपर्छ कि भन्दाखेरि फोहोर मैला व्यवस्थापन भन्छौँ।
हजुर
फोहोर मैला व्यवस्थापन गर्नलाई के के कुरा चाहिन्छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ।
हजुर
नम्बर 1मा चाहिँ फोहोर मैला व्यवस्थापन गर्नलाई जग्गा चाहिन्छ, त्यो जग्गा हामीसँग छैन, होइन। अब धरानको फोहोर सधैँभरि त्यहीँ फाल्दै आएको त्यो परम्परा छ, परम्परागत हिसाबले हामीले फालिरहेछौँ।
त्यो हजुर
अब फोहोर मैला व्यवस्थापन भनेको धरानकै मात्रै चुनौती होइन, काठमाडौँको पनि छ, थुप्रो ठाउँ पोखराको पनि छ, होइन, कता कता थुप्रै छ। अब जिरो वेस्टको नीतिमा जानको लागि पैसा थुप्रै चाहिने रहेछ, होइन। हरेक कुरालाई सेग्रिगेट गरेर रिसाइकल गर्ने, अरू डिग्रेडेबल वेस्टलाई फर्टिलाइजर बनाउने भन्ने कुरा त थुप्रो हामीलाई सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबै अहिले सबैलाई नै थाहा छ त्यो चिज। तर त्यो बनाउनका लागि हामीसँग के के कुराहरू चाहियो त, त्यो चाहिँ हामीसँग छ कि छैन त भन्ने चिज रहेछ। म आएको दिनदेखि यहाँ तल पहल गरेकै छौँ, उ यहीँ छ हाम्रो साथी चाहिँ नि, हाम्रो के अरे शाखा प्रमुख। थुप्रैचोटि हामीले पत्र पनि लेख्यौँ, साह्रै भएन आफ्नै तरिकाले गरौँ त भनेर एउटा गेट बनाउनु लाग्यो, वन ल्याएर भत्काइदियो।
हजुर
तपाईँहरूले एकचोटि यो चाहिँ कस्तो भने नि, अब जस्तै पानी आएन भनेर पनि थुप्रैले कराउन आए यहाँ, स्वाभाविक रूपमा पानी आएन कराउन आयो, तर किन पानी आएन भन्दा लाइन गइरहन्छ, लाइनले चलाउने होला पम्प, अनि त्यो पम्पले ल्याउने होला पानी।
हजुर
यो चाहिँ कस्तो हुन्छ, इन्टरकनेक्टेड हुन्छ कि तत्त्वहरू नि, होइन। अब हामीले अहिलेसम्म सेनिटरी ल्यान्डफिल साइट किन बनाएनौँ त भन्दाखेरि जग्गा नभएर, होइन। जग्गा किन भएन त? वनको कारणले। त्यहाँ हामीले त्यो तपाईँहरूले यहाँ दिएको उसमा एउटा गेटको ऊ पनि छ होइन, सुरुमै पिलर लडाइदिएको छ।
हजुर छ मेयर साहब, एकदम एकदम हजुर
हामीले पिलर लगाउन लायौँ, भरे राति आएर वनले डोजर लगेर यो यहाँनिर यहीँ लगाएको थियो गेट, भत्काइदियो, होइन।
हजुर
वन कार्यालयले भत्काइदियो। वन कार्यालय भनेको मेरो मातहतको कर्मचारी होइन क्या, होइन। हाम्रो भूमिमा छन् छन त हाम्रो एरियाभित्र, तर उहाँहरू भनेको they are not responsible to me, होइन। म प्रति चाहिँ उहाँहरू रेस्पोन्सिबल होइन, एकाउन्टेबल होइन। सो भएको कारणले वन कार्यालयतिर पनि यो तपाईँहरूले यो दिनुभयो भने सार्थक हुन्छ। अब वन कार्यालयले मान्दैन दिनु जग्गा, हामी बनाउने भन्छौँ, डिपिआर बनाउँछौँ, के भन्छौँ, वन कार्यालयले दिनै मान्दैन। अनि जसरी फोहोर फालेको छ त्यसरी सही हो त त्यो भनेर सोद्धाखेरि पनि बोल्दैन, होइन। व्यवस्थित गरौँ भनेको मैले त। गेट बनाइयो, राति राति आएर भत्काइदिन्छ, तार बनाएर चुट्टाइदिन्छ है, डोजर लगाएर, अनि मुद्दा लाउँछु भन्छ, लाउँछ पनि, होइन। मुद्दा लगाएर मुद्दा पनि खेपेँ मैले। अनि काम गर्छु भन्दाखेरि चाहिँ कस्तो छ भने नि, तपाईँहरूलाई मैले अब युवाहरू हुनुहुन्छ मसँग, तपाईँहरूले सबै कुरो थाहा नभएको पनि हुनसक्छ, कति त थाहा पनि हुनसक्छ, उमेरले ज्ञानको तलमाथि हुँदैन हुनु चाहिँ।
काम गर्नका लागि चाहिँ धेरै छेकबार छ क्या हाम्रो देशमा। कानुनले नै दिँदैन काम गर्ने, काम गर्नै दिँदैन है।
हजुर।
काम गरौँ भने हतार स्टे अर्डर आउँछ अदालतले, होइन? एउटा राम्रो ठाउँमा बनाउनु पर्यो केही कुरा भन्यो, कोही जान्छ होइन, विरोध गर्ने टाइपको मान्छे जान्छ, अदालतमा निवेदन दिन्छ काम नगर्नु, रोक्नु त्यहाँ भनेर। अनि यस्ता कुराहरूले गर्दा पनि हैरान भइएको अवस्था छ यो बारेमा चाहिँ है। त्यहाँ विभिन्न तपाईँको कन्सल्टेन्टहरूलाई लिएर देखाइयो, दुनियाँ गरियो होइन, काम गरिरहेछौँ। उहाँलाई सोद्धा पनि हुन्छ हामीले के के काम गरिरहेछौँ भन्ने प्रयास हाम्रो जारी छ। तर के छ भने व्यवस्थित भएन है।
हजुर।
जायज कुरा लिएर आउनुभयो, व्यवस्थित त भएको छैन। मैले पनि देखिरहेको छु, मलाई पनि अप्ठ्यारो लागिरहेको छ है। अब गर्ने चाहिँ के त फेरि होइन, भानुचोकको फोहोर उठाएर कहाँ लाने त? उदाहरण 3को रहेछ ल, तपाईँहरूकै चोकको फोहोर उठाएर मैले कहाँ लाने, कहाँ लाने त? मैले बोकिराख्न त मिलेन, कहीँ न कहीँ त फाल्नु पर्यो। अब कहाँ फाल्ने त भन्दाखेरि पहिल्यैदेखि त्यहीँ फाल्दै गरेको, त्यसले गर्दा त्यहीँ फाल्ने भने यति मात्रै छ क्या अहिले हाम्रो होइन। अब त्यो सेनिटरी ल्यान्डफिल साइट बनाउनका लागि हाम्रो स्रोतले भ्याउँदैन हेर्नुहोस् होइन।
हजुर।
माथि तपाईँको छैन, प्रत्येकचोटि काठमाडौँ जाँदा मन्त्रीज्यूहरूलाई भनेको छौँ होइन। अब उहाँहरूले पनि तपाईँको छैन गर्न नसक्नुको कारण के भन्दाखेरि उहाँहरूको पनि धरान मात्रै होइन, पुरा मेची महाकाली हेर्नुपर्ने होला भन्ने यी सबै कुराहरू, त्यसले गर्दाखेरि यी सबै कुराहरू चाहिँ इन्टरलिङ्क्ड छन्।
अफिसियल 60 करोडको अफिस गरेको त्यहाँनिर।
अब यो कस्तो भने तल बस्ने मान्छे जो चाहिँ पब्लिकसँग इन्टरेक्ट गरेर बस्छ त्यो मान्छेलाई चाहिँ गाली मिल्छ हामीलाई चाहिँ।
हजुर।
र अब हामीले के गर्दैछौँ त भन्ने प्लान होइन, ल ठिक छ त्यो अवस्था त हो, एउटा प्लान चाहिँ हामीले के गर्दैछौँ त भन्ने कुरा चाहिँ त्यहाँनिर डिपिआर तयार गर्ने भन्ने कुरा छ। विभिन्न त्यो तपाईँको चाहिँ नि अहिले के छ भने EIA भन्ने कामहरू होइन, IEIA भन्ने त्यो तपाईँको अध्ययनको कामहरू पनि हामीले गरिराखेको अवस्था छ। अनि मेन चाहिँ बजेटै मागिराखेको अवस्था छ होइन। त्यहाँ गएर चाहिँ नि अब त्यसलाई व्यवस्थित गर्ने हो भने त्यो चिज छ। अब यहाँ थुप्रै कुराहरू तपाईँले लेख्नु भएको छ, कोही चाहिँ नि आगो लागेर, कोही चाहिँ के जति भन्ने कुराहरू होइन।
हजुर।
त्यो आगो चाहिँ हामी चाहिँ लगाउँदैनौँ, तर त्यहीँनिर त्यो फोहोर मैला चाहिँ नि यता त्यता गरेर जीविकोपार्जन गर्ने मान्छेहरू पनि छन् धरानमा होइन।
हजुर।
अनि उनीहरू आएर आगो लगाइदिँदो रहेछ। अनि त्यही खालको अनधिकृत तपाईँको चाहिँ नि एन्ट्री नहोस् होइन, इलिगल एन्ट्री भयो नि त त्यो त, जो पनि जाने जे पनि गर्ने त्यहाँ होइन, त्यहीँ बस्छन् अरे भन्ने पनि सुन्छु म।
हजुर।
त्यहाँ ठुलो तपाईँको चाहिँ नि एक खालको ठुलो उनीहरूको ग्याङ नै छ अरे भन्ने पनि सुन्छु। कोही भात यताबाट लगिदिने, कोही उतै फोहोरमै सुत्ने बस्ने होइन।
हजुर।
त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले गेट लगाउनु खोजेको। अब वनले चाहिँ तपाईँको चाहिँ नि त्यो खालको व्यवहार गरिदियो होइन। अब वनसँग सधैँभरि फाइट परिराख्ने कुरा पनि भएन है। अनि हो यस्ता कुराहरूले गर्दाखेरि चाहिँ समस्या भएको छ। तर बेटर गर्नुपर्छ भनेर म सधैँभरि सचेत छु। र अब केही नगर प्रहरीहरू पनि त्यतातिर पठाउनुपर्छ भन्ने लागेको छ। अब अहिले पनि तपाईँको चाहिँ नि बिजोग छ स्थिति, त्यहाँ मैले देखेको छु बिजोगै छ स्थिति है। अब आउँदाखेरि फेरि हाइवेको छेउमा छ होइन, त्यसले गर्दा। र अर्को कुरा चाहिँ मैले के भन्न चाहेँ भने यहाँहरूलाई, अब हामी भनेको चाहिँ अब नेपाली भनेको अलिकति फोहोरी फोहोरी मान्छे नै हो क्या हामी होइन, फोहोरी मान्छे हो है।
समस्या चाहिँ। हजुर।
विदेश जान्छौँ, विदेशमा चाहिँ कस्तो टिपटप भएर बसिन्छ, त्यहाँको चलन नै त्यस्तो छ, फाइन पनि गराइदिइहाल्छ होइन। अनि यहाँ आउने बित्तिकै हामी लापरवाही गर्छौँ है। अब आफ्नै तपाईँहरू 3 बाडा छ, त्यो 3को अगाडि त्यो तपाईँको चाहिँ भानु सब्जी पसलमा हेर्छु होइन, विरक्त लाग्छ, जताभावी फोहोर फालिदिएको छ, नगरपालिकाले उठाइहाल्छ नि होइन, मेयरले गरिहाल्छ होइन, गर्छु भन्थ्यो गरोस् टाइपको क्या होइन।
हजुर। हजुर।
अनि अरू सबैको मुख धोइदिएर हुन्छ मैले होइन, नाकमा यत्रो ल्याएर सिँगान बोकेर कुदिने, अनि मेरो मुख पनि हर्क साम्पाङले धोइदियोस्, त्यसले नधोइदिएर यस्तो भएको हो भन्ने खालको क्या होइन। त्यस्तो खालको जुन एक खालको जुन हाम्रो अरूतिर फर्केर अरूलाई दोष्ने अनि अरूको आशामा बाँच्ने जुन नेपाली कुसंस्कार छ नि, यसको विरुद्ध तपाईँहरू जस्तो मान्छेले अभिव्यक्ति दिनु पर्यो, कलम चलाउनु पर्यो, अभियान चलाउनु पर्यो होइन। सरसफाइ अभियानमा तपाईँहरू पनि आउनुहोस्, देख्दिनँ म तपाईँहरूको अभियान होइन।
हजुर। हजुर।
म प्रत्येक बिहिबार हिँडिरहेको हुन्छु सडक सफा गर्दै। अब यी कुराहरू छन्। अब त्यही हो, यो बाध्यता छ। यो तपाईँहरूले थुप्रै ल्याउनु भएको छ होइन। यस्तो यो तिरपाल टाँगेर बसेको होला कोही होइन, कोही अब गाई बस्तु चरिराखेको, खानेकुरा पनि खाएको छ, नखाने पनि खाएको छ होइन।
हजुर
अब कहिलेकाहीँ यो चाहिँ नि बेवारिसे लासहरू त्यहाँ लगेर तपाईँको चाहिँ नि डम्पिङ गर्ने भन्ने घटनाहरू पनि सुनिएको छ। अब यो त्यही चिज हो कि खोइ है।
हो हो मेयर साहब, त्यही हो।
अनि यो खालको स्थिति छ। अब यो हेर्दाखेरि नै होइन आदेश लाग्दो स्थिति छ। अब यो आदेश लाग्दो स्थितिको बारेमा हामी जानकार छौँ, हामीले सम्बन्धित निकाय र मन्त्रालयले पनि जानकारी गराएको छौँ। तर मन्त्रालयले तपाईँको चाहिँ हामीलाई त्यो जग्गा त्यति हामीलाई दिए पनि हामी आफ्नै तरिकाले जो गर्थ्यौँ, जग्गा पनि दिँदैन होइन। अब यो यस्तो खालको भनेको तपाईँको ऊ चाहिँ अब बस्तीको छेउमा गर्ने कुरो पनि भएन। सबैभन्दा उपयुक्त चाहिँ जहाँ प्रयोग गर्दैछौँ त्यहीँ गर्ने होला भनेर हामीले जग्गा मागेको। अब उसको बाउको जतिकै गरेर दिँदैन होइन, उसको बाउको त होइन होला नि त त्यो होइन, दिँदैन।
हजुर।
हामीले लानु खोजेको त होइन, धनीपुर जानु नाम लेख्नु खोजेको त होइन नि त, के गर्ने। अनि केही कुरा गर्यो, ऊ सबै वनको अरे, सबै वनको अरे। हुँदा हुँदा खानेपानीको प्रशोधन केन्द्र बनायो, त्यो पनि वनको अरे है। यति रिस उठिराखेको छ, के गर्ने। नगर प्रमुखको उसमा भार मात्रै, नत्र म त के के भन्थेँ म होइन, म त भन्थेँ, भनेकै हो होइन।
अब अलिक गाह्रै छ मेयर साहब, ठिकै। हजुर,
तर अब यो कुर्सीमा बसेर त्यस्तो भन्नु मिल्दैन र मात्रै हो।
मिल्दैन। अब धेरैले मेयर साहबबाटै सिकिरहेको हुन्छ नि त।
अनि अब के भन्ने, अब यो बनाउनु भनेको हो, त्यो जग्गा किन नदिएको? एकचोटि तपाईँहरू वनमा गएर सोध्नु त, जग्गा किन नदिएको भनेर।
त्यही त मेयर साहब थोरै।
तपाईँहरूले जानु, यहाँ जानु, सिबी डिभिजनमा जानु, त्यहाँदेखि परतिर त्यो नयाँ बिल्डिङमा होइन उसमा जानु, त्यो जग्गा हामीलाई दियो भने नि हामी बनाउन थाल्छौँ, तर जग्गै दिँदैन होइन।
हजुर
अनि केही गर्यो भनेदेखि ऊ त्यस्तो गर्ने, मुद्दा लगाइदिने, के गर्ने, अनि क्ल्यास हुने होइन, अनेक किसिमको टाउको दुखाइदिन्छ। अनि काम गर्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो देशमा प्रोत्साहन गर्दैन क्या, निरुत्साहन गर्ने, जे छ त्यही छ, ठिक छ भन्ने खालको छ स्थिति। अब तपाईँहरूलाई मैले जब दिएँ, तपाईँहरू अब ठ्याक्कै गएर यो चिजहरू, मलाई त भइहाल्यो, यो चिजहरू वनमा गएर भन्नु, तपाईँहरूले त्यो सेनिटरी ल्यान्डफिल साइटको लागि
हजुर,
सर यसो
जग्गा किन नदिएको भनेर कराउनु, अलिक साह्रो कराउनु, म जस्तो हो त, किन नदिएको त, उसको
हुन्छ हुन्छ मेयर साहब, एकदम भइहाल्छ नि मेयर साहब।
तपाईँले
बाउको हो त्यो होइन।
हजुर,
हजुर सर।
मलाई रिस उठ्छ क्या, अब के गर्नु, तर अब धेरै रिसाउँछ भन्छ, फेरि के गर्नु।
होइन सर, अब हामी नि यो सर एकचोटि नि अनि यता हाम्रो के अरे जुन बायोग्यास प्लान्टका जुन ओनरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा बरु सबैजनालाई राखेर बरु एउटा छलफल पो राख्ने हो कि भनेको सर।
छलफल त राख्नुहोस् न तपाईँहरूले होइन, म त्यो छलफलमा आइराख्न आवश्यकै छैन क्या।
हजुरहरू पनि त्यसमा चाहिँ
म त जहिले पनि पोजिटिभ काम गरौँ भन्ने मान्छे हो नि।
एकदम एकदम मेयर साहब।
फोहोर छ भने सफा गरिहालौँ होइन, तपाईँको बिरुवाहरू रोपिहालौँ, रमाइलो होस्, फुलहरू रोपौँ भनेर त्यो डिभाइडरभरि फुल रोपिने मेयर होइन म।
हो सर, एकदम एकदम।
अनि मैले त नगर्ने कुरै छैन, राम्रो कुराले त तपाईँको स्वागत गरि नै हाल्छु, तर हाम्रो कामलाई रोक्ने मान्छेहरू छ नि त त्यहाँ होइन।
ठ्याक्कै हजुरले भन्नुभएको
त्यो गेट किन भत्काएको त्यसले? अनि त्यस पछाडि मैले के गरेँ, दुई गाडी कुहिएको फोहोर वनमा फालिदिएँ, लानु पर्यो हजुर, उठाएर लानु पर्यो भने त्यहाँदेखि नबोलेको।
हजुर,
मैले के भन्थेँ भने धेरै न्यु खोज्यो भने सेफ्टी ट्याङ्कीको पनि तानेर हानिदिन्छु तिमीहरूको अफिसमा भन्दैपछि चुप लागेर बसेको, नत्र त त्यहाँनिर रोक्नु खोज्दै थियो है।
आवश्यकता त्यही त मेयर,
कहाँ लानु त फोहोर, बोकी मात्रै हिँड्नु, कुदाइ हिँड्नु होइन।
त्यही त गाह्रो छ।
ए म त तिमीहरूको अफिसमा टोइलेट फालिदिन्छु, जेसुकै होस् जिल्लामा होइन, कता कता जानुपर्ने, अरू जस्तो लाग्छ होला भन्दैपछि तह लागेको, नत्र यो अहिले डम्पिङ गर्दै थियौँ नि, त्यो पनि रोक्नु खोज्दै थियो।
त्यही त मेयर साहब थोरै अलिकति हजुरको उठाउनु। त्यही त त्यस्तो छ अलिकति मेयर। हजुर मेयर साहब, त्यही त मेयर साहबले के अरे हामी पत्र चाहिँ गरिरहेछौँ।
तर भन्दिनँ के गर्छ।
अब मेयर साहबसँग हजुरहरू पनि कुरा गर्नु नि त, यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ कसरी 8 बुँदे सहमतिहरू पनि गर्नु भएको रहेछ भन्ने खालको कुरा आयो।
सुन्नु न, त्यो जग्गा प्राप्त हुने बित्तिकै नि माथिबाट बजेट आओस् कि नआओस् म सुरु गर्छु क्या।
हजुर।